गराएको छ कि यो पुस्तकले। अब सुन्नु, यो पुस्तकमा उनले के लेखेका छन् भने तपाईँले आफ्नो दैनिक जीवनमा पनि आरामसित ध्यान प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्नु। अघि मैले चियाको उदाहरण दिइरहेको थिएँ नि, यो उहाँले दिएको उदाहरण हो कि उहाँले के भन्नुहुन्थ्यो भने चिया खाँदै हुनुहुन्छ भने चिया मात्रै खानुहोस्, यसपछि भाँडा पनि माझ्नु छ भनेर सोच्नुभयो भने चियाको मिठो हुँदैन। भाँडा माझ्दै हुनुहुन्छ भने म भाँडा मात्रै माझ्छु भनेर सोच्नु, भाँडा कति बेला भ्याउला र चिया खाउला भनेर सोच्नुभयो भने भाँडा राम्रो हुँदैन। आफूले जे गर्दैछु त्यही काम मात्रै गर्दै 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 गयो भने त्यो नै माइन्डफुलनेस मेडिटेसन हो, फ्लो, सबभन्दा राम्रो माइन्डफुलनेस।
सबै प्राणीहरूको एकमात्र उद्देश्य भनेको आनन्द हो। त्यो आनन्द प्राप्त गर्नलाई चाहिँ आनन्दमय कोष भन्ने हुन्छ हामीभित्र, त्यो स्वस्थ हुन जरुरी छ। त्यसका लागि केही केही अभ्यासहरू हुन्छन्। कतिपय यो पहिल्यैदेखि अन्नमय, प्राणमय, मनमय, विज्ञानमय स्वस्थ हुँदै जाँदा त्यो स्वस्थ हुने हो। कतिपय प्रत्यक्ष गरिने छन्। खास गरी हामी कर्मयोग भन्छौँ, कुनै अपेक्षा नराखेर सेवा भावले गरिने कर्म, खेलहरू गर्छौँ, क्रीडा योगा भनिन्छ, खेलहरू खेल्छौँ। यस्तोबाट चाहिँ यो आनन्दमय कोष चाहिँ स्ट्रेन्थेन हुन्छ, सबल हुन्छ। त्यसैले योग भनेको होलिस्टिक एउटा त जीवनशैली हो, अर्को उपचार पद्धति पनि हुनुहुन्छ। कतिपयले सुनेको होला, कतिपय पहिलोपटक गर्नुभयो होला। आज हामी चाहिँ अलि धेरै ध्यान, जुन डाक्टर साहबले भन्नुभयो माइन्डफुलनेसको अभ्यास गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ योग सबैजना अलिकति सहज आसनमा, सुखासन, अर्धपद्मासन या पद्मासन, आफ्नो शारीरिक सहजता, आफ्नो अभ्यासलाई ध्यान दिएर, र यसको पछाडिको कारण भनेको चाहिँ हाम्रो पछाडिको ढाड, गर्दनदेखि शिरसम्म सिधा स्ट्रेट एउटै लाइनमा हुनुपर्छ, ताकि हाम्रो सुषुम्ना नाडी सहज अवस्थामा रहोस् र हाम्रो अभ्यास चाहिँ सहज होस्, ध्यान एकाग्र होस् भन्ने हो। सुरुवात गर्नुभन्दा पूर्व चाहिँ हामी जुन जुन वैज्ञानिकहरू, जुन जुन महापुरुषहरू, जुन जुन ऋषिमुनिहरूले छरिएको सुसुप्त अवस्थामा रहेको यो कल्याणकारी विधालाई आफूले अभ्यास गरेर, खोज गरेर, तपस्या गरेर तपाईँ हामी जस्तो स्वाभाविक गरौँ। बिस्तारै आफ्नो शरीरलाई पूर्ण रूपमा आफू बसिरहेको आसनमा समर्पित छोडौँ। आफ्नो ध्यानलाई आफ्नो श्वास प्रश्वासमा केन्द्रित गरौँ। बिस्तारै मन शान्त हुँदै गरेको कुरालाई अवगत गरौँ। अनुहारमा, मनमा प्रसन्नता भावसहित तीन पटक दीर्घ ओमकार उच्चारण गर्छौँ। दुईवटा हत्केलाहरू आफ्नो घुँडामाथि माथितर्फ फर्काएर ध्यान मुद्रा। यो दिव्य ओम उच्चारण पश्चात हामीभित्र उत्पन्न भएको ऊर्जा, त्यसको तरङ्गलाई महसुस गरौँ र बिस्तारै दुईवटा हत्केलाहरू एक आपसमा जोडेर नमस्कार मुद्रामा आफ्नो हृदयको सामने राखौँ। नमस्कार मुद्रा, प्रार्थना मुद्रा र आफ्नो गुरुलाई, गुरुको आकृतिलाई त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। विभिन्न माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, कुनै बेला माताको रूपमा, कुनै बेला पिताको रूपमा, साथीको रूपमा प्रत्यक्ष साक्षात् हामीले मान्ने आफ्नो विश्वासको आस्थाको भगवानको रूपमा प्रकट भएर मलाई कृपा गर्ने र यो दिव्य ज्ञान आजको यो क्षणमा मसम्म पुर्याउनु हुने सम्पूर्ण ऋषिमुनिहरू लगायत म मेरा गुरुदेवलाई हार्दिक सम्मान कृतज्ञता सहित प्रणाम गर्दछु।
अब अलिकति ठाउँलाई स्थानलाई ध्यान दिएर गर्नेछौँ, धेरै हामी डाइनामिक अभ्यास गर्दैनौँ। सिधा दुईवटा खुट्टा दुईवटा पैताला नजिक, शरीर सिधा र दुईवटा हातलाई चाहिँ यसरी एकअर्कामा यसरी क्रस गरेर बिस्तारै शरीरलाई यो हातसँगै माथि उठाउँछौँ, पुरै तन्किने गरी। श्वास छोड्दै तल आउँछौँ, हात पनि तल ल्याउँछौँ, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यसले शरीरको धारण क्षमतालाई बढाउँछ, रक्त सञ्चारलाई स्वाभाविक गराउँछ, यसले पाचन प्रक्रियालाई पनि स्वाभाविक गर्छ। बिहान पानी पिउने बित्तिकै शौचालय जानु पूर्व गर्न सकिने अभ्यास हो। यसलाई ताडासन पनि भनिन्छ। अलिकति खुट्टा फाटो गरेर यसैलाई सबैले एकै बेला कहाँनिर कस्तो प्रभाव परिरहेको छ, अलिकति स्पिड बढाउँदै जाउँ। पैतालाले शरीरको पछिल्लो भागमा भेट्ने गरी मुख बन्द गरौँ, नाकबाट श्वास प्रश्वास। अब अलिकति अगाडि खुट्टाले छाती दिनुहोस् हिर्किने गरी र आफ्नो शरीरको अवस्थालाई ध्यान दिएर अलिकति अब यो हात गर्न मिल्दैन होला, जम्प गरौँ। हात गर्दा चाहिँ घुँडोको साथीलाई मेरुदण्ड सुषुम्ना नाडी सिधा राख्छौँ। आफ्नो ध्यानलाई चाहिँ आफ्नो कम्मरको भाग अथवा शरीरमा भएका विपरीत दिशामा गरौँ, पूर्व दिशा। आफ्नो शरीरका विभिन्न भागहरूमा भइरहेको परिवर्तनलाई सँगसँगै अवलोकन गरौँ। माइन्डफुलनेस भनेको त्यही हो, जहाँ जे गर्दै हुनुहुन्छ त्यसलाई साक्षी भावले हेर्ने। साक्षी भावले हेर्दै गर्दा जे कुरा समस्या भनेर सोचेका थियौँ त्यो एकैछिनमा हराउँछ, जे कुरा आनन्द, जे कुरा सुख भनेर सोच्यो त्यो पनि एकछिनमा हराउँछ। विश्राम जुन अभ्यास गरौँ त्यसलाई अष्ट महासुदर्शन क्रिया, आठवटा विभिन्न क्रियाहरू। महासुदर्शन भन्नाले एकदमै शक्तिशाली, यसलाई हामीले शरीरको चलायमान शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई केन्द्रित गरेर प्राणवायुलाई जोडेर गऱ्यौँ। यसले शरीरको श्वास प्रश्वास क्षमता, प्राणमय कोषलाई सक्रिय बनाउन, शरीरका महत्त्वपूर्ण अङ्गहरू, शरीरको माथिल्लो भाग, शरीरको मध्य भाग, शरीरको तल्लो भाग, तिनवटै भागका महत्त्वपूर्ण अङ्गहरूमा केन्द्रित गरेर जुन अभ्यास गऱ्यौँ, यसले समग्रतामा हाम्रो शरीर र प्राण सँगसँगै मनलाई पनि एकाग्र गराउन, स्वस्थ राख्न मद्दत गराउँछ। सँगसँगै हाम्रो ध्यानमा प्रवेश गर्दछ।
जुन यो 21 तारिकमा अन्तर्राष्ट्रिय योग सुरु भएको छ, यसको महिमा अझै बढिरहेको छ। र तपाईँहरूको जानकारीको लागि अमेरिकामा मात्र है यो 2022 को एउटा सर्वे अनुसार करिब करिब तपाईँले जस्तै यहाँबाट सुरु गर्नुभयो, कपासेबाट सुरु गर्नुहुन्छ, सालको